सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै लम्कीको लम्की एफएम, दिनेश खबरको फेसबुक पेज, मोबाइल र अनलाइनबाट समेत एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरमा रक्षा भट्टको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। गड्डाचौकी भन्सार कार्यालय 4 लेनको सडक निर्माणमा बाधक, महाकाली पुल योजना कार्यालय डिजाइन परिवर्तन गर्दै तटबन्धनका लागि बजेट अभाव। प्रतिनिधि सभाको एकमात्रै निर्वाचन क्षेत्र भएको डोटीमा गठबन्धनबाटै 3 नेताको दावेदारी, कंग्रेस, माओवादी र समाजवादी आफ्नै पार्टीले टिकट पाउनुपर्ने अडानमा। पश्चिम सेती जलविद्युत आयोजना निर्माणका लागि समझदारी पत्रमा हस्ताक्षर हुँदै 23 वर्षसम्म अलपत्र आयोजनाहरूको काम सुरु हुने आशा। र धनगढीको देवरिया गौशालामा रातिको समयमा तोडफोड, उपमहानगरपालिकाले संरक्षणमा राखेका 200 चौपाया भगाइयो। दिनेश खबर अब विस्तारमा। कैलालीको धनगढी उपमहानगरपालिका वडा नम्बर 7 देवरियामा रहेको गौशालामा तोडफोड भएको छ। सोमबार राति अज्ञात व्यक्तिले गौशालाको तारबार उखेलेर 500 गाईमध्ये 200 गाई भगाएको गौशालाका इन्चार्ज पृथ्वी राणाले बताए। उनका अनुसार गौशालामा नयाँ र पुराना गरी 500 चौपाया थिए, तर राति अज्ञात व्यक्तिले तारबार उखेलेर भर्खरै गौशालामा ल्याइएका 200 चौपाया भगाएको बताइएको छ। राति 10 बजेको समयमा गौशालाका बाहिर गएको देखेको भन्दै स्थानीयले जानकारी दिएका थिए। भर्खरै उपमहानगरपालिकाले नगरका विभिन्न ठाउँबाट 200 चौपाया देवरिया गौशालामा पुगाएकोमा सोमबार ती सबैलाई भगाउने काम भएको इन्चार्ज राणाले बताए। प्रतिनिधि सभाको एकमात्रै निर्वाचन क्षेत्र भएको डोटीमा गठबन्धनबाटै 3 नेताको दावेदारी देखिएको छ। आगामी मंसिर 4 मा हुने प्रतिनिधि सभाको निर्वाचनमा सत्ता गठबन्धन दलकै 3 नेताको दावेदारी देखिएको हो। पूर्व मन्त्री वीरबहादुर बलायर, अर्का पूर्व मन्त्री प्रेमबहादुर आले र सुदूरपश्चिमका मुख्यमन्त्री त्रिलोचन भट्टले संघीय चुनाव लड्ने तयारी गर्दैछन्। बलायर स्थानीय तहको निर्वाचनका आधारमा बलियो देखिएका छन् भने आले पनि बलियो उम्मेद्वार भएको चर्चा हुन थालेको छ। भट्ट बहालवाला सुदूरपश्चिमका मुख्यमन्त्री हुन्। कंग्रेस, माओवादी र समाजवादी आफ्नै पार्टीले टिकट पाउनुपर्ने अडान राख्दै आएका छन्। डोटीमा गठबन्धनका दलहरूलाई उम्मेद्वार छनौटमा समस्या हुने देखिएको छ। सहकर्मी रोशन भट्टको रिपोर्ट।
सरकारले मंसिर 4 गतेलाई प्रदेश र प्रतिनिधि सभाको निर्वाचन घोषणा गरेपछि उम्मेद्वारको चर्चा सुरु भएको छ। विशेष गरी सत्ता गठबन्धनका केही बलियो मानिएका नेताहरूको निर्वाचन क्षेत्र एकै परेपछि चर्चा सुरु भएको हो। प्रतिनिधि सभाको एकमात्रै निर्वाचन क्षेत्र रहेको डोटीमा पनि टिकट पाउनकै लागि रोचक प्रतिस्पर्धा हुने देखिएको छ। नेपाली कांग्रेसका सुदूरपश्चिम प्रदेश सभापति तथा पूर्व मन्त्री वीरबहादुर बलायरको गृह जिल्ला डोटी हो। उनी पनि डोटीबाटै चुनाव लड्ने हल्ला कांग्रेस वृत्तमा सुरु भएको छ। 2070 को संविधान सभा निर्वाचन जितेर एकपटक भौतिक पूर्वाधार तथा यातायात मन्त्री भएका बलायर बलियो उम्मेद्वारको रूपमा प्रस्तुत भएका छन्। गएको स्थानीय चुनावमा पनि 9 पालिका रहेको डोटीमा 7वटा कांग्रेसले जितेको थियो। यता बलायरको भनाई यस्तो छ।
गठबन्धनका दलहरूलाई थाहा हुन्छ, नेताहरूलाई पनि थाहा हुन्छ नि कसको हाइट वेट, कसको क्षमता, कुन पार्टीको वर्चस्व अनि कुन पार्टीको चाहिँ गएको निर्वाचनमा के थियो, गएको निर्वाचनमा कुन मानिस कुन पार्टीमा थियो, अहिले को मानिस कहाँ पार्टीमा पुगेको छ, सबै कुरा त थाहा भएकै छर्लमै कुरा त नि, यसलाई के भनिराख्नु पर्यो। जो बलियो पार्टी छ त्यो बलियो पार्टीको पक्षमा चाहिँ निर्णय गर्छ।
वनमन्त्री हुँदा विवादपूर्ण अभिव्यक्ति दिएर देशैभर परिचित भएका प्रेमबहादुर आलेको निर्वाचन क्षेत्र पनि डोटी हो। पछिल्लो पटक पर्यटन मन्त्री हुँदा केही राम्रा काम गरेर चर्चा कमाएका आले अहिले एकीकृत समाजवादीका नेता छन्। 2064को संविधान सभा निर्वाचनमा पराजित भएका उनै आले 2070को चुनावमा एमालेबाट विजयी भएका थिए। 2074को प्रतिनिधि सभा सदस्य निर्वाचनमा हालका कांग्रेस प्रदेश सभापति बलायरलाई हराउने पनि तिनै आले हुन्। चुनाव जित्ने खुबी भएका आले समाजवादीका प्रभावशाली नेताका रूपमा चिनिएका छन्। गठबन्धनमै रहेका उनले पनि डोटीमा आफ्नो विकल्प नभएको दावी गर्दै आएका छन्। एकीकृत समाजवादी पार्टी डोटीका जिल्ला अध्यक्ष दीर्घ बोगटी।
सङ्घका लागि भयो भने हाम्रो स्वभावैले अहिले सङ्घमा निर्वाचित पनि हुनुहुन्छ प्रेम आले मगर, सहमति नहुन्जेलसम्मका लागि आफ्ना अडानलाई कायम राख्ने कुरा स्वाभाविक छ, यसलाई स्वाभाविक मान्न सकिँदैन। तर केन्द्रीय रूपमा निर्णय भइसकेका कुरा चाहिँ कङ्ग्रेसले पनि मान्नुपर्छ, समाजवादीले पनि मान्नुपर्छ। गठबन्धन भनेपछि सहमतिकै आधारमा सबैका कुरा सहमतिमै गर्ने।
भनेपछि यो कुरा सबैले स्वीकार गर्नुपर्ने हुन्छ।
सुदूरपश्चिम प्रदेश सरकारका मुख्यमन्त्री त्रिलोचन भट्ट माओवादी केन्द्रका नेता हुन्। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नजिक रहेका उनी सुदूरपश्चिमका पहिलो मुख्यमन्त्री पनि हुन्। 2074 को प्रदेशसभा सदस्यको निर्वाचनमा डोटी खबाट निर्वाचित भट्ट मुख्यमन्त्री छन्। 2064 र 70 को निर्वाचनमा लगातार पराजित भएका भट्ट 2074मा भने वाम गठबन्धनबाट विजयी भएका थिए। आगामी मङ्सिर 4मा हुने प्रतिनिधि सभा निर्वाचनमा उनले पनि सँगमै चासो देखाएका छन्। माओवादी केन्द्रका अनुसार प्रदेशका मुख्यमन्त्री भइसकेका भट्ट अब संघमा चुनाव लड्ने कसरतमा छन्। माओवादी केन्द्र पनि सत्ता गठबन्धनमै भएका कारण डोटीको एक सिटका लागि तालमेल गर्न नै मुस्किल हुने देखिएको छ। माओवादी केन्द्र डोटीका जिल्ला सह इन्चार्ज भरत बोहरा योगेन्द्र।
पार्टीले गर्ने निर्णय भनेको सामान्यतः अब चाहिँ मुख्यमन्त्री बाहेक अरू चाहिँ कोही देखिँदैन होइन। पार्टीको प्रदेश कमिटी सदस्य साथीहरू र अनि सम्बन्धित स्थानीय तहको पालिकाको अध्यक्ष र इन्चार्ज सहितको अलि मोटामोटी रूपमा चाहिँ हाम्रो छलफल भएको थियो। प्रतिनिधि सभा हो भने चाहिँ अब मुख्यमन्त्रीज्यूलाई नै लडाउने भन्ने कुराहरू चाहिँ मोटामोटी रूपमा त्यतिसम्म चाहिँ भएको हो।
डोटीबाट चुनाव लड्ने दावेदारी प्रस्तुत गरेका तीनैजना सत्ता गठबन्धनकै शीर्ष नेता शेरबहादुर देउवा, पुष्पकमल दाहाल र माधव कुमार नेपाल नजिक छन्। देउवाको विश्वास पात्रका रूपमा बलाएर देखिएका छन् भने आले नेपाल र भट्ट प्रचण्ड नजिकका पात्र हुन्। सोही कारण डोटीको एक सिटमा चुनाव लड्ने मौका कसले पाउँछ भन्ने सर्वत्र चासोका साथ हेरिएको छ। तीन नेताको दावी रहेको डोटीमा टिकट पाउनका लागि नै रोचक प्रतिस्पर्धा हुने देखिएको छ। दिनेश खबरका लागि रोशन भट्ट, धनगढी।
सुदूरपश्चिम प्रदेश सरकारले आज सार्वजनिक बिदा दिएको छ। ओल्के पर्वको अवसरमा भदौ 1 गते प्रदेश सरकारले सार्वजनिक बिदा दिएको हो। प्रदेशभरका सबै सरकारी कार्यालय तथा सार्वजनिक निकायमा आज बिदा दिइएको हो। सुदूरपश्चिमका पहाडी समुदायमा ओल्के पर्वको दिन आफन्त तथा इष्टमित्रहरूलाई मिठो मसिनो खानेकुरा र कोसेली दिने चलन रहिआएको छ। कञ्चनपुरको गड्डाचौकी भन्सार कार्यालय 4 लेनको सडक निर्माणमा बाधक देखिएको छ। सडक निर्माणका लागि डिजाइन गरिएको ठाउँमा भन्सारले नयाँ भवन निर्माण गरेपछि समस्या भएको हो। सडक निर्माण हुने क्षेत्रमा भन्सार कार्यालयको भवन पर्ने भएकाले महाकाली पुल आयोजना कार्यालयले डिजाइन परिवर्तन गर्ने भएको छ। भन्सार कार्यालयको दक्षिण पश्चिमतिरबाट सडक निर्माणका लागि नयाँ डिजाइन आयोजनाले तयार गरेको छ, तर विभागबाट स्वीकृत भएको छैन। भन्सार कार्यालयको नाममा रहेको 19 कट्ठा जग्गा सडक विभागको नाममा नआएकाले समस्या भएको छ। महाकाली पुल आयोजना कार्यालयसँग तटबन्धन निर्माणका लागि पनि बजेटको अभाव देखिएको छ। साप्ताहिक स्तम्भ हाम्रो सडक।
महाकाली नदीमा 4 लेनको पक्की पुल र पहुँच मार्ग निर्माण गर्न विक्रम सम्वत 2074 भदौमा शिलान्यास भयो। 800 मिटर लम्बाइको पुल निर्माणको काम लगभग पूरा भएको छ। 7.8 किलोमिटर सडक निर्माणको काम 70% पूरा भएको छ। तर गड्डाचौकी भन्सार कार्यालय परिसरमा सडक निर्माणमा समस्या भएको छ। सडक निर्माणको डिजाइन भएको क्षेत्रमा भन्सारले नयाँ भवन निर्माण गरेकाले सडक निर्माणमा समस्या भएको हो। भन्सार कार्यालयको नयाँ भवन भत्काउनु पर्ने देखिएकाले सडकको डिजाइन संशोधन थालिएको छ, तर डिजाइन स्वीकृत भएको छैन। महाकाली पुल आयोजना प्रमुख रामबहादुर गुरुङ।
अहिलेको नक्सा अनुसार त्यो भन्सार कार्यालयको आधीभन्दा बढी चाहिँ भवनै भत्कने रहेछ। अनि उहाँहरूको अनुरोधमा त्यो भवनको दक्षिणपट्टिबाट लगिदिनु भन्ने चाहिँ उहाँहरूले सहमति दिनुभएको हुनाले अब अहिले हामीले चाहिँ दक्षिणपट्टिबाट चाहिँ त्यसलाई खोल्न लागिरहेछौँ। त्यसको नक्सा पनि चाहिँ अहिले चाहिँ पुरा अलिकति चेन्ज भएको हुनाले त्यसको एप्रुभलको लागि अब म चाहिँ विभागमा लिएर जाँदैछु। उहाँहरूको चाहिँ त्यो जुन जग्गा छ गड्डाचौकी भन्सारको नाममा रहेको जग्गा हामीलाई चाहिँ भोगाधिकार प्राप्त हुनुपर्ने होइन, त्यसको फाइल पनि अहिले लिएर जाँदैछु, त्यसको निर्णय हुनुपर्छ हामीलाई।
महाकाली पुल आयोजना कार्यालयले सडकको डिजाइनमा परिवर्तन गर्दैछ। भन्सार कार्यालयले पुरानो डिजाइन भएको क्षेत्रमा सडक निर्माण गर्न नदिएकाले दक्षिण पश्चिम क्षेत्रबाट सडक निर्माण गरिने भएको हो। भन्सार कार्यालयले उक्त क्षेत्रमा सडक निर्माणको सहमति दिएको छ। 50 मिटर चौडाई क्षेत्राधिकार हुने सडक निर्माणका लागि भन्सारको 19 कट्टा जग्गा आवश्यक पर्ने देखिएको छ, तर भन्सारको जग्गा सडकको नाममा अझै आएको छैन।
ओरिजिनल डिजाइन अनुसार चाहिँ तपाईँको भन्सार कार्यालयबाटै जाँदो रहेछ, त्यो आधीभन्दा बढी भत्कने होइन, त्यसलाई मध्यनजर गरेर भर्खर बनाएको भवनलाई चाहिँ क्षति नपुर्याउने हिसाबले र उहाँले चाहिँ उपलब्ध गराउने सहमति दिएको जग्गाबाट पश्चिमपट्टिबाट अहिले हामीले चाहिँ खोल्न लागिरहेका छौँ। त्यसको लागि कागजी प्रक्रियाको लागि निर्णय हुन चाहिँ हामीले फाइल उठाएका छौँ। एक दुई दिनमा अब विभाग जाँदैछ त्यो चाहिँ।
महाकाली पुल आयोजना कार्यालय र गड्डाचौकी भन्सार कार्यालय बीच विवाद रहेकोले रुख कटानीमा पनि समस्या आएको छ। संघीय मन्त्री परिषदबाट 12 रुख कटानीको अनुमति आएको भए पनि भन्सार कार्यालयले डिजाइन परिवर्तन गर्न भनेपछि रुख कटानीको काम रोकिएको हो। महाकाली पुल आयोजना प्रमुख गुरुङ।
19 कट्ठा जति जग्गा जान्छ त्यहाँ होइन। अब उहाँहरूले चाहिँ अब जग्गाको निर्णय नहुन्जेलसम्म भनेर निर्णय नभएसम्म हामी रुख काट्न पनि रोकिदिनु भएको छ क्या। उहाँहरूले रुख कटान गरेर गर्ने काम त्यो पनि रोक्नु भएको छ। पहिला जग्गाको निर्णय हुनु पर्यो भनेर भन्नुहुन्छ उहाँले होइन। भन्सारको हाकिम साहबले हजुर पहाडी शुक्ला फाँटको 3टा रुख काट्ने चाहिँ निर्णय भयो नेपाल के अरे मन्त्री परिषदबाटै होइन, त्यो भर्खर निर्णय भएको हो एक महिना अगाडि। र अहिले हामीले त्यो कटान गरेर सम्बन्धित निकायलाई बुझाएर र त्यहाँ रोड बनाउने काम पनि सुरु भइसकेको छ।
भारतसँग सीमा जोडिएको गड्डाचौकीसम्म सडक र महाकालीमा 4 लेनको पुल निर्माणका लागि 2 अर्ब 92 करोडमा कुमार श्रेष्ठ निर्माण कम्पनीसँग ठेक्का सम्झौता भएको थियो। 2089 कार्तिक 15 गतेसम्म निर्माणको अवधि छ, तर महाकाली नदीमा तटबन्ध गर्नुपर्ने भएकाले चालु आर्थिक वर्षको असार मसान्तसम्म काम पूरा गर्ने लक्ष्य छ। तटबन्धनका लागि 1 वर्ष आवश्यक छ, तर चालु आर्थिक वर्षमा 40 करोड मात्र बजेट विनियोजन गरिएको छ। हवस् त, साप्ताहिक स्तम्भ हाम्रो सडक सकियो। नमस्कार।
सुदूरपश्चिम प्रदेशका विभिन्न जिल्लामा जेठो पर्वका रूपमा मनाउने गरिएको ओल्के पर्वको चहल पहल सुरु भएको छ। भाद्र संक्रान्ति अर्थात् भाद्र 1 गतेका दिन मनाइने ओल्के भन्नाले कोसेली अर्थात् उपहार भन्ने बुझिन्छ। संक्रान्तिका दिन मनाउने यो पर्वको तयारीका लागि प्रत्येक घरका गृहिणीलाई विभिन्न प्रकारका पकवान पकाउने सामग्री किनमेल गर्न भ्याइ नभ्याइ छ। धनगढी बजारका विभिन्न चोक चोकमा सामान किन्नेको ठूलो भीडभाड देखिन्छ। गाउँघरतिर टोलटोलमा स्थानीयवासी कुटानी पिसानीका लागि मिल धाउने काममा व्यस्त देखिएका छन्। यो पर्व सुरु भएसँगै वर्षा सकिने र हिलो मैलो पखालिने भन्दै घर आँगन सरसफाई गर्ने, लुगाफाटा धुने लगायतका क्रियाकलापमा घर परिवारका सदस्य जुटेका छन्। काम विशेषले तथा अध्ययन गर्न घर बाहिर रहेका पनि चाड मनाउन आफ्ना घर फर्किन थालेका छन्। रोजगारीका लागि छिमेकी राष्ट्र भारतका ठूला सहर पसेका पनि पहिलो चाड भएकाले घरमै मनाउने भन्दै नेपाल भित्रिन थालेका छन्। यस चाडका दिन बिहानै नुहाई धुवाई गरी आफ्ना मान्यजन इष्टमित्र छरछिमेकीलाई सगुनको रूपमा दुध, दही र पिँडालुको कलिलो पात अर्थात् गाभा, हरियो साग दिएर सम्मान गर्ने र आशीर्वाद साटासाट गर्ने विशिष्ट खालको मौलिक परम्परा रहिआएको धनगढी 2 पुरानो भन्सार कटानका स्थानीयवासी कृष्णराज जोशीले बताए। पर्वमा विवाहिता छोरीलाई माइती घरमा आमन्त्रण गरी लाउन, बाबर, गतानी डुप्का, बटुक, मासे, माणा लगायतका स्थानीय खानाका पकवान पकाएर खुवाउने र खाने प्रचलन छ। परम्परागत भाषामा गोरस सितन अर्थात् गाई भैँसीको दुध दही जसका घरमा छैन त्यो घरमा गोरस भएकाले दुध दही मही बाँड्ने चलन गाउँघरतिर रहेको छ। राष्ट्रिय गौरवको पश्चिम सेती जलविद्युत आयोजना निर्माणका लागि समझदारी पत्रमा हस्ताक्षर हुने भएको छ। 3 दशकदेखि अलपत्र पश्चिम सेती जलविद्युत आयोजनाको निर्माणका लागि लगानी बोर्ड नेपाल र भारतीय कम्पनी NHPC limited बीच समझदारी पत्रमा हस्ताक्षर हुने भएको हो। सम्भाव्यता अध्ययनका लागि बिहिबार बोर्ड र NHPC बीच भदौ 2 गते समझदारी पत्रमा हस्ताक्षर हुने बोर्डका कार्यकारी निर्देशक सुशील भट्टले बताए। पश्चिम सेतीसँगै सेती 6 आयोजना निर्माणका लागि भारतीय कम्पनीलाई दिने निर्णय भएको छ। 2 वर्षभित्रमा विस्तृत परियोजना प्रतिवेदन पेश गर्ने समझदारी हुनेछ। कम्पनीले सम्झौता भएको 45 दिनभित्र सेती जलविद्युत आयोजनाको सर्भे लाइसेन्स पाउँछ। बोर्डले उक्त लाइसेन्स अनुमोदन गरेपछि कम्पनीले अध्ययन सुरु गर्नेछ। साउन 23 गते बसेको बोर्डको बैठकले 750 मेगावाट क्षमताको पश्चिम सेती र 450 मेगावाट क्षमताको सेती नदी 6 संयुक्त जलविद्युत परियोजना विकासका लागि थप अध्ययन गर्न स्वीकृति दिने निर्णय गरेको हो। जिल्ला प्रहरी कार्यालय बैतडीमा नयाँ प्रहरी प्रमुख प्रहरी नायब परीक्षक प्रेमबहादुर शाही हाजिर भएका छन्। प्रहरी प्रधान कार्यालयले केही दिन पहिले बैतडीको प्रहरी प्रमुखमा सरुवा गरेका डीएसपी शाही सोमबार कार्यालयमा हाजिर भएका हुन्। डीएसपी रमेश बहादुर पालको सरुवा भएपछि शाही प्रहरी प्रमुखको रूपमा बैतडी हाजिर भएका जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी निरीक्षक लोकराज जोशीले बताए। डीएसपी पालको प्रहरी प्रधान कार्यालय सुरक्षा सेवा व्यवस्थापन शाखामा सरुवा भएको हो। कैलाली घर भएका डीएसपी शाहीले भर्खर बैतडी पुगेकाले वस्तुस्थिति बुझ्ने काम भइरहेको र जिल्लामा शान्ति सुरक्षा कायम गर्न एवं अपराध न्यूनीकरण गर्न आफूले पहल गर्ने बताएका छन्।
बाजुरा पूर्ण खोप सुनिश्चितता तथा दिगोपना जिल्ला घोषणा भएको छ। सबै बालबालिकाले पाउनुपर्ने सम्पूर्ण खोप नियमित पाएपछि जिल्लालाई पूर्ण खोप सुनिश्चित घोषणा गरिएको स्वास्थ्य कार्यालय बाजुराका प्रमुख महेश चन्दले बताए। जिल्ला समन्वय समिति बाजुराका प्रमुख तथा जिल्ला खोप समन्वय समिति संयोजक तुलसीराम रोकायाले पूर्ण खोप सुनिश्चितता तथा दिगोपना घोषणा गरेका हुन्। बाजुरालाई सुदूरपश्चिम प्रदेशको 9औं स्थान र देशभरका जिल्लाहरूमा 22औं जिल्लाको रूपमा पूर्ण खोप सुनिश्चित जिल्ला घोषणा गरिएको स्वास्थ्य कार्यालय प्रमुख चन्दले बताएका छन्। र स्थानीय तह निर्वाचन सम्पन्न भएको 3 महिनासम्म पनि डडेलधुराका अधिकांश उम्मेद्वारले खर्च विवरण बुझाएका छैनन्। जिल्ला निर्वाचन कार्यालय डडेलधुराका अनुसार स्थानीय तह निर्वाचनमा जिल्लामा 1035 जनाले उम्मेदवारी दिएका थिए, तर उनीहरूमध्ये 219 जनाले मात्रै चुनावी खर्च बुझाएको र बाँकी 816 जनाले खर्च विवरण नबुझाएको कार्यालयले जनाएको छ। निर्वाचनको अन्तिम परिणाम प्रकाशित भएको मितिले 30 दिनभित्र उम्मेद्वारले खर्चको बिल भरपाई पेश गर्नुपर्ने कानूनी व्यवस्था छ, तर जिल्लामा उम्मेद्वार बनेकाहरू खर्च विवरण बुझाउन आनाकानी गरिरहेका छन्। प्रसारणको अन्तमा प्रमुख खबरहरू पुनः एकपटक। गड्डा चौकी भन्सार कार्यालय 4 लेनको सडक निर्माणमा बाधक, महाकाली पुल योजना कार्यालय डिजाइन परिवर्तन गर्दै तटबन्धनका लागि बजेट अभाव। प्रतिनिधि सभाको एकमात्रै निर्वाचन क्षेत्र भएको डोटीमा गठबन्धनबाटै 3 नेताको दावेदारी, कंग्रेस, माओवादी र समाजवादी आफ्नै पार्टीले टिकट पाउनुपर्ने अडानमा। पश्चिम सेती जलविद्युत आयोजना निर्माणका लागि समझदारी पत्रमा हस्ताक्षर हुँदै 30 वर्षसम्म अलपत्र आयोजनाको काम सुरु हुने आशा। र धनगढीको देवरिया गौशालामा रातिको समयमा तोडफोड, उपमहानगरपालिकाले संरक्षणमा राखेका 200 चौपाया भगाइयो। हवस् त दिनेश एफएम 93.8 मेगाहर्जसँगै लम्कीको लम्की एफएम, दिनेश खबरको फेसबुक पेज, मोबाइल र अनलाइनबाट समेत एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। साँझ 6:30 बजे अर्को दिनेश खबर लिएर आउने नै छौँ। तपाईँ भने दिनेश एफएम सुन्दै र dineshkhabar.com पढ्दै गर्नुहोला। अहिलेको समाचार बुलेटिनबाट रक्षा भट्ट पनि बिदा हुन्छु। नमस्कार, शुभ दिन।